नमस्कार, तपाईहरुलाई न्युज नलेजमा फेरि एकपटक हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, हामी विशाल नेपालसँग सम्बन्धित अवधारणाबारे निरन्तर छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा सुगौली सन्धि रद्द भइसकेको परिप्रेक्ष्यमा भारतले नेपालको हडपेको भूमि फिर्ता गर्नुपर्ने आधारहरू के के हुन्, त्यससँग सम्बन्धित सामग्री न्युज नलेजको आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछु। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतद्वारा हडपिएका भूमि फिर्ता गर्नुपर्ने माग निरन्तर उठाइरहेको छ। भारतले नेपाली भूमि फिर्ता गर्नुपर्ने आधारहरू के के हुन् भन्ने बारे पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आफ्नो अवधारणा विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अगाडि सारेका तिनै धारणाहरू जो नेपाली भूमि भारतले फिर्ता गर्नुपर्ने आधारका रूपमा रहेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ठम्याइ छ, यस श्रृङ्खलामा तिनै आधारहरू प्रस्तुत गर्दैछु। सन् 1816 मार्च 4 मा सुगौली सन्धिमा नेपालले हस्ताक्षर गरेयता 203 वर्ष बितिसकेका छन्। बेलायतले सन् 1947 र 1948मा दक्षिण एसियाली क्षेत्र छाडेपछिको समयको गणना गर्ने हो भने पनि 73 वर्ष बितिसकेका छन्। यति लामो अन्तरालमा विश्वबाट उपनिवेशको अन्त्य भइसकेको भए पनि नेपालको 57,736 वर्ग किलोमिटर क्षेत्रमा सन् 1947 अगस्त 15 देखि भारतीय उपनिवेश कायम रहँदै आएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 15 वर्षदेखि सुगौली सन्धि पूर्वको नेपाली भूमिमा भारतले कायम गर्दै आएको उपनिवेशको अन्त्यको माग गर्दै आएको छ। आज नेपालले तत्कालीन राजप्रतिनिधि मार्फत मकवानपुर छाउनीमा बेलायती प्रतिनिधिलाई सुगौली सन्धिको प्रति बुझाएको दिन यसको वैधतामाथि केही अहम प्रश्नहरू उठाउँदै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल सरकार समक्ष यो सन्धि पूर्वको जमिन फिर्ता लिन आग्रह गर्दछ। 1. नेपाल र बेलायतबीच सुगौली सन्धि हुँदा समान हैसियत भएका व्यक्तिहरूबीच हस्ताक्षर हुनुपर्नेमा नेपालका तर्फबाट राजाले सहीछाप गर्नुपर्ने भनिएको छ भने बेलायतका तर्फबाट लेफ्टिनेन्ट कर्णेलले हस्ताक्षर गरेको छ। 2. टेबुलमा बसेर सन्धिमा हस्ताक्षर गर्नुपर्नेमा बेलायतका तर्फबाट सुगौलीको सैनिक छाउनीमा हस्ताक्षर गरी नेपालका राजाले 15 दिनभित्र प्रति हस्ताक्षर गर्नुपर्ने भनी हल्कारा मार्फत तत्कालीन नेपाल दरबारमा सन्धिपत्र पठाइएको थियो। 3. नेपालका राजाले 15 दिनभित्रमा हस्ताक्षर गर्नुपर्ने भनिएकोमा 93औं दिनमा मात्र राजप्रतिनिधि मार्फत सन्धिपत्र बुझाइएको थियो। 4. बेलायतले सन् 1947 जुलाई 18 को इन्डिया इन्डिपेन्डेन्स एक्ट अनुसार आफ्नो औपनिवेशिक क्षेत्र परित्याग गरेकोमा नेपाली भूमि पनि सन् 1947 अगस्त 14 र 15 मै स्वतन्त्र भइसकेको हो। 5. नेपाल र भारतबीच सन् 1950 जुलाई 31 मा भएको शान्ति र मैत्री सन्धिको धारा 1 र 8 अनुसार सुगौली सन्धि रद्द भइसकेको अवस्था छ। 6. नेपाल र बेलायतबीच सन् 1950 अक्टोबर 30 मा भएको सन्धिको प्रस्तावना र धारा 8 अनुसार सुगौली सन्धि रद्द भइसकेको छ। 7. भारतको संविधानको धारा 1(3 को खण्ड ग अनुसार नेपाल र भारतबीच सुगौली सन्धिको अनुमोदन हुने गरी कुनै सन्धि नभएको हुँदा उक्त नेपाली भूमिमाथि भारतको कुनै अधिकार रहँदैन। माथिका सन्दर्भहरूबाट नेपाल र भारतबीच सुगौली सन्धि कायम रहनु अवैध हो र सुगौली सन्धि बेलायतसँग भएको हुँदा भारतसँग मान्य हुने कुनै आधार रहँदैन। तसर्थ हामी सर्वसाधारण नेपाली नागरिकहरू के कति कारणले 57,736 वर्ग किलोमिटर नेपाली भूमि भारतको कब्जामा रहेको हो भन्ने जान्न उत्सुक छौँ। यो विषयमा सरकार मौन रहनुको कारण जान्न पाउनु सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकार हो। तसर्थ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा यो विषयलाई सार्वभौम संसदमा लगेर बहस र निर्णय गरियोस् भन्ने माग गर्दछ। फणिन्द्र नेपाल, अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, 2019 मार्च 4।